लामिछाने देश छोडेर भागेको भगोडा हुन्, देश बनाउँछन् भन्ने भ्रम मात्रै हो, नेपाली काङ्ग्रेसको भनाई। लागु औषध मुद्दाका फरार प्रतिवादी कञ्चनपुरबाट प्रहरीको नियन्त्रणमा। 61 किलो सुन प्रकरणका 6 प्रतिवादीलाई धरोटीमा छाड्न उच्च अदालतको आदेश, 12 जना थुनामै रहने। दलहरूको छुट्टा छुट्टै भेलापछि मोरङ सिडिओसँग निर्वाचन आयोगले माग्यो आचार संहिता उल्लङ्घनको रिपोर्ट। नेपाली काङ्ग्रेसले पनि गर्यो यस्तो घोषणा। दुर्गा प्रसाईको डर देखाएर विवादित निर्णयलाई वैधता दिने प्रयास। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्डलाई विश्वप्रकाश शर्माको सुझाव, अब तपाईहरूले प्रधानमन्त्रीमा दाबी नगरे देशका लागि सुखद हुनेछ। अब युवाहरूले नेतृत्व गर्नुपर्छ। टीआरसी विधेयकबारे पीडित भन्छन्, छलफल नै भएको छैन, कसरी संसदमा पेश हुन्छ। राजनीतिक पहुँच भएकालाई पक्राउ गर्न हिचकिचाउँछ प्रहरी। नेताका छोरादेखि सहकारी ठग्नेसम्म फरार सूचीमा, तर अहिलेसम्म भने पक्राउ गर्न असफल। मधेसमाथिको अन्याय अब अन्त्य गर्नुपर्छ, महन्त ठाकुरको भनाई। त्रिवी उपकुलपति छनौटमा प्राज्ञिक व्यक्तिहरूले देखाए खोट। एउटै पार्टीको बहुमत नपुग्ने भएर गठबन्धन गरेको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। लोकतन्त्रमा प्रदर्शन गर्दा गोली हान्नु लज्जास्पद छ, महन्त ठाकुर। एनआरएन विवाद छानबिन गर्न समिति गठन गरियो। र अनुत्पादन क्षेत्रमा लगानी गर्दा वित्तीय क्षेत्रमा समस्या हुन्छ, अर्थमन्त्री प्रकाश शरण महत। संघीय संसदको हिउँदे अधिवेशन माघ 22मा राष्ट्रपतिद्वारा आह्वान। मत प्रभाव पार्ने गरी कोशीमा दलहरूको भेला र चियापान। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। निर्वाचन आयोगले मौन अवधि सुरु भइसकेको समयमा मोरङको विराटनगरमा राष्ट्रिय सभा निर्वाचनको प्रचार प्रसार भएको जानकारी आएको भन्दै मोरङका प्रमुख जिल्ला अधिकारी सिडिओलाई 24 घन्टे पत्र काट्दै प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराईलाई आचार संहिता उल्लङ्घन भए नभएको बारेमा बुझेर प्रतिवेदन पेश गर्न भनिएको जानकारी दिएका छन्। मौन अवधिका बीच पनि केही राजनीतिक दलले निर्वाचन प्रचार प्रसारका गतिविधि गरेको सूचना प्राप्त भएपछि निर्वाचन आयोगले सिडिओलाई प्रतिवेदन पेश गर्न निर्देशन दिएको हो। आज बिहिबार हुने निर्वाचनका लागि आयोगले माघ 8 गते राति 12 बजेपछि मतदान केन्द्र बन्द नहुन्जेलसम्म राजनीतिक दलका पदाधिकारी, दलको भातृ सङ्गठन वा अन्य व्यक्ति तथा सङ्घ सङ्गठनले पालना गर्नुपर्ने विशेष आचरण जारी गरेको थियो। जसअनुसार उक्त अवधिमा राष्ट्रिय सभा सदस्य निर्वाचनसँग सम्बन्धित प्रचार प्रसार, छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न नपाइने व्यवस्था भए पनि सुविपरीत हुने गरी मोरङको विराटनगरमा केही राजनीतिक दलहरूले निर्वाचन आचार संहिता गतिविधि गरेको भन्ने जानकारी विभिन्न माध्यमबाट आयोगमा प्राप्त हुन आएको निर्वाचन आयोगको पत्रमा उल्लेख गरिएको छ। यस सम्बन्धमा निर्वाचन आचार संहिता 2079 को दफा 17 र निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 24 को उपदफा 5 विपरीतको कार्य भएको हो वा होइन भनेर जानकारी गराउन निर्वाचन आयोगले माग गरेको छ। दर्शक महानुभाव, त्यसैगरी उच्च अदालत पाटनले थुनामा रहेका 60 किलो सुन प्रकरणका 6 अभियुक्तलाई धरोटीमा छाड्न आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले 18 अभियुक्त थुनामा पठाउन निर्णय गरेको थियो। उच्चले तीमध्ये 6 जनालाई धरोटीमा छाड्ने आदेश दिएको हो। बाँकी 12 जनालाई भने थुनामै राख्न उच्च अदालतले आदेश दिएको छ। न्यायाधीश धीरबहादुर चन्द्र कृष्णराम कोइरालाको संयुक्त इजलासले सो आदेश जारी गरेको हो। उच्चको आदेशअनुसार कृष्णकुमार श्रेष्ठ, पुष्कर राज भट्ट, गणेश प्रसाद पौडेल, वीरेन्द्र नेपाली, सुदर्शन गौतम र यादव पराजुली धरोटीमा छुट्ने भएका छन्। दावा छिरिङ टासी भन्ने घोप्तिङ छिरिङ, शिवकुमार सर्राफ, हर्कराज राई, दिलीप भुजेल, रामकुमार भुजेल, राजेन्द्र कुमार राई, सुमन खरेल, किशोर बस्नेत, सरोज श्रेष्ठ, कुमार ढकाल र सन्तोष चन्दलाई थुनामा पठाउने जिल्ला अदालतको आदेश सदर भएको छ। धरोटीमा छुट्ने मध्ये श्रेष्ठ र भट्टबाट जनही 1-1 लाख, पौडेल र नेपालीबाट जनही 5 लाख र गौतम र पराजुलीबाट जनही 2-2 लाख रुपियाँ धरौटी लिएर छोड्न आदेश दिएको छ।
केन्द्रीय अनुसन्धान ब्युरोले 26 जनालाई पक्राउ गरी अदालतमा मुद्दा पेश गरेको थियो। जिल्लाको आदेश विरुद्ध 17 जनाले निवेदन दिएका थिए। सोही निवेदनका आधारमा बुधबार उच्च अदालतले यस्तो आदेश जारी गरेको हो। यस प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरोले 29 जनालाई मुद्दा चलाउन सिफारिस गरेको थियो। त्यसपछि सरकारी वकिलले 29 जना विरुद्ध भदौ 31 गते काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका सहमहामन्त्री किशोर सिंह राठौरले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कुनै दिन नागरिकता त्यागेर देश छाडेर भागेको भगोडाहरूले देश बनाउँछन् भन्ने भ्रम मात्रै भएको दावी गरेका छन्। नेपाल प्रेस युनियन दाङले मंगलबार तुलसीपुरमा आयोजना गरेको कार्यक्रममा भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै प्रतिनिधि सभा सदस्य समेत रहेका नेता राठौरले रवि लामिछानेले निराशाको खेती गरेर ठूला दलहरूप्रति वितृष्णा थपेको टिप्पणी गरेका हुन्। उनले निराशावादी कुरा मात्रै गरी बस्नुभन्दा सकारात्मक कुरा गर्न तथा देश गर्न तथा केही काम गरी बस्न आग्रह गरेका छन्। उनले सुविधा सम्पन्न गाउँ बनाउने अभियानमा काङ्ग्रेस लाग्नुपर्नेमा जोड दिएका छन्। नेपालमा चलेको 10 वर्षे लामो द्वन्द्व लगायतका कारणले काङ्ग्रेसले लिन चाहेको विकासको गति अवरुद्ध भएको र त्यसले गर्दा देश अहिलेको स्थितिमा आइपुगेको भए पनि फेरि त्यसलाई सुधार्ने दायित्व पनि काङ्ग्रेसकै भएको सहमहामन्त्री राठौरले जानकारी दिएका छन्। 2046 पछि नेपाली काङ्ग्रेसले लिएको खुला अर्थनीतिकै कारण मुलुकमा विगतभन्दा धेरै नै परिवर्तनहरू भएको पनि उनको दावी छ। लामो इतिहास बोकेको र 3वटा आन्दोलनको नेतृत्व गरेको नेपाली काङ्ग्रेस पार्टीले गर्न नसकेको काम अहिलेका च्याउ जस्तै उम्रिएका पार्टीले गर्न नसक्ने उनको ठोकुवा छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पटक पटक प्रधानमन्त्री भएकाहरूलाई अब फेरि प्रधानमन्त्री बन्ने खेलमा नलाग्न आग्रह गरेका छन्। बुधबार विराटनगरमा एलिट क्लबले आयोजना गरेको कार्यक्रममा बोल्दै महामन्त्री शर्माले आफ्नै पार्टी काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै यस्तो आग्रह गरेका हुन्। हामी अब दुई पटक वा सोभन्दा बढी प्रधानमन्त्री भयौँ भने तेस्रो पटक बन्दिन भनेर भन्नुभयो भने देशका समुन्नतिका लागि फाइदा हुन्छ। उहाँहरूले यसरी घोषणा गर्नुभयो भने यो दुखद नभई देशका लागि सुखद हुन्छ। उनले भने, केपी ओली र प्रचण्ड कमरेडलाई मेरा सभापति शेरबहादुर देउवालाई अब प्रधानमन्त्री नबन्नुहोस् भन्दा आपत्ति हुन्छ भने पनि केही छैन। उहाँहरूले यो कुरालाई पालना गर्नुपर्छ। महामन्त्री शर्माले प्रधानमन्त्री दुई पटक, मन्त्री 3 पटक र सांसद 4 पटक मात्रै हुने व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्। उनले नेपाली काङ्ग्रेसको महासमितिको बैठकमा आफूले यो मुद्दा लैजाने पनि जानकारी गराएका छन्। प्रधानमन्त्री 2 पटक, मन्त्री 3 पटक र सांसद 4 पटक मात्र हुन पाउने व्यवस्था मिलायौँ भने अब तपाईँको पालो सकियो भनिरहनु पर्दैन। उनले थपे, विश्वप्रकाश, गुरुराज घिमिरेहरूको पुस्ताले पनि यो पालना गर्नुपर्छ। यसो भनिरहँदा घिमिरे पनि एउटै मञ्चमा थिए। दर्शक महानुभाव, त्यसैगरी कुनै अपराधमा संलग्न भएका र किटानी जाहेरी परेकाहरूलाई प्रहरीले पक्राउ गर्नुपर्छ। प्रहरीले नेपालमा नै रहेकाहरूलाई खोजी गरेर पक्राउ गर्छ भने अपराध गरेर विदेश भएकाहरूको हकमा अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलको सहयोगमा पक्राउ गर्छ। तर ठूला अपराधमा संलग्न भएर पनि राजनीतिक पहुँचमा रहेकाहरूलाई पक्राउ गर्न भने प्रहरी तर्किने गरेको छ। यसरी राजनीतिक पहुँचका भएका व्यक्तिहरू सार्वजनिक कार्यक्रममा देखिरहे पनि प्रहरीले भने उनीहरूलाई फरार सूचीमा राख्ने गरेको छ। अझ कतिपय आरोपितहरू भने प्रधानमन्त्री मन्त्रीसँग देखिन्छन्, तर प्रहरी उनीहरूलाई सुरक्षा दिन्छ, पक्राउ गर्दैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका पूर्व गृहमन्त्री तथा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पनि अहिलेसम्म प्रहरीको फरार सूचीमा छन्। तत्कालीन गृहमन्त्री थापाका सल्लाहकार रहेका इन्द्रजित राई पक्राउ परेपछि अनुसन्धान गर्दा प्रतीक पनि उक्त घटनामा रहेको प्रमाण भेटिएपछि उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। उनलाई प्रहरीले अहिलेसम्म पक्राउ गर्न सकेको छैन। उनी विदेशमा लुकेर बसेको आशंका प्रहरीले गरेको छ। त्यस्तै 60 किलो सुन तस्करी प्रकरणमा 29 जना मध्ये जीवन चलाउने अमला रोका र भोला शाह सोना गरी 3 जना अहिलेसम्म फरार सूचीमा छन्। चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङसँग विवाह गरेकी अमलाको घर रोल्पाको थबाङ। उनको सम्बन्ध नेकपा माओवादी केन्द्रका शीर्ष नेतासँग जोडिएको देखिन्छ। उनी पनि फरारको सूचीमा छिन्। त्यस्तै उनी नेकपा माओवादी केन्द्रको रोल्पा काठमाडौँ सम्पर्क समन्वय उपाध्यक्ष समेत थिइन्। 15 वर्षअघि कालीकोटका 17 वर्षीय युवक राजबहादुर मल्लको हत्यामा संलग्न भएको भन्दै माओवादी पार्टीको भातृ सङ्गठन अखिल क्रान्तिकारी केन्द्रीय अध्यक्ष पञ्चा सिंह सहित 6 जनाको नाममा दोस्रो पटक पक्राउ पुर्जी जारी भएको छ। पक्राउ पुर्जी जारी भएका सबै तत्कालीन अवस्थामा माओवादी नेतामा फर्किएका थिए। उनीहरू कार्यकर्ता थिए।
त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी गर्दा बढी जोखिम हुन थालेपछि तस्करहरूले दोलखाको लामाबगर फलाक नाकाबाट तस्करी गरेको पाइयो। उक्त नाकाबाट मङ्सिर पहिलो साता 33 किलो सुन भित्रिएको प्रहरी अनुसन्धानबाट पुष्टि भयो। उक्त सुन तस्करीमा संलग्न 12 जना अरै फरार छन्। पक्राउ पुर्जी जारी भए पनि उनी राजनीतिक आडमा बाँचिरहेका छन्। त्यसैगरी सुदर्शन बचत तथा ऋण सहकारी संस्थाका पूर्व अध्यक्ष जितेन्द्रबाबु राई जीबी राई लगायतले बचतकर्ताको 1 अर्ब 35 करोड 53 लाखभन्दा बढी रकम खाएर बेपत्ता भएका छन्। ओखलढुङ्गाका जीबी पछिल्लो समयमा उक्त सहकारीका संरक्षक हुन्। अर्का पूर्व अध्यक्ष भूपेन्द्र राई र हालका अध्यक्ष एवं व्यवस्थापक थानबहादुर बुढा मगर कास्की प्रहरीको फरार सूचीमा रहेको कास्की प्रहरी उपप्रमुख कास्की प्रहरी प्रमुख एसपी मोहन कुमार थापाले जानकारी दिए। राईले देशका विभिन्न सहरमा सहकारीको नेटवर्क बनाई लाखौं बचतकर्तालाई बिचल्लीमा पारेका छन्। कास्की प्रहरी प्रमुख एसपी मोहन कुमार थापाले भने 3 जनाको नाममा।